विद्यार्थी साथीहरुमा स्वागत छ। क्लास 12 को भइरहेको एक्जामलाई फोकस गरेर जेठ 1 गतेको एक्जामलाई फोकस गरेर हामीहरूले मल्टी स्टेपसँग सम्बन्धित income statement, statement of retained earning र को विषयमा प्लस सबै न्युमेरिकल सब्जेक्टको विषयमा छलफल गरिसकेका छौँ भने आजको क्लासमा धेरैजना साथीहरूले ब्यालेन्स सिट अलिकति अप्ठ्यारो भयो भन्ने कुरालाई मध्यनजर गर्दै ब्यालेन्स सिटको फर्मेटको पाटो आजको क्लासमा म लिएर आएको छु। यसै गरी म न्युमेरिकल पार्ट पनि लिएर आउनेछु भन्दै मैले क्लासलाई सुरुवात गरेँ है त। तपाईँहरूले पछाडि बोर्डमा देखिसक्नु भएको छ ब्यालेन्स सिटको फर्मेट है। हामीहरूलाई मल्टी स्टेप र एनएफआरएसबाट आउँछ है। जुन हामीहरूले एनएफआरएसबाट गर्दा वर्किङ नोट गर्नुपर्छ, मल्टी स्टेपबाट गर्दा यही बट्टाभित्र हाल्नुपर्छ अथवा फर्मेटभित्र राख्नुपर्छ। यति कुरा त हो। अब सुन्नु, अब हामीहरूले ब्यालेन्स सिट यति धेरै सजिलो तरिकाले म गरिदिन्छु। यहाँ राम्ररी हेर्नु होला, यहाँ 5 देखि 6 मिनट बस्नुभयो भने तपाईँलाई ब्यालेन्स सिट मजाले आउँछ है त। र यहाँ हेर्नु है त, जहिले पनि हामीहरूले मल्टी स्टेपबाट ब्यालेन्स सिट बनाउँदा भर्टिकल ब्यालेन्स सिट बन्छ। त्यसले गर्दा हामीहरूले सबैभन्दा सुरुमा फिक्स एसेट्सबाट सुरु गऱ्यौँ भने सेयर क्यापिटलबाट सुरु गर्ने हो, अनि करेन्ट एसेट्सबाट सुरु गऱ्यौँ भने करेन्ट लाइबिलिटिजबाट सुरु गर्ने। भनेको के हो भने कि त यो क्रमलाई मिलाउनु पर्यो कि त यो क्रमलाई मिलाउनु पर्यो, कि त तपाईँहरूले अब कलेजतिर पढ्नुभएको बुकतिर हेर्नुभयो भने यो तरिकाले गरिदिएको हुन्छ है। हामीहरू यो तरिकाले गर्न पनि पाउँछौँ। सबैभन्दा पहिलो कुरा जानकारी गराएँ। अब कतिजना साथीहरूको कन्फ्युजन के हुन्छ भने यसरी मल्टी स्टेपको ब्यालेन्स सिट बनाउँदा यहाँनिर सर पार्टिकुलर हुँदैन है, एसेट्स हुन्छ, उतापट्टि लाइबिलिटिज हुन्छ भन्नुहुन्छ। त्यसरी भन्दा पनि यहाँनिर विवरण लेखेकै राम्रो हो क्या साथी हो। किन भन्नुहुन्छ भने यहाँ एसेट साइड छ, अब साथसाथै यहाँ टोटल एसेट निकालेपछि यहीँदेखि हामीहरू लाइबिलिटी साइड गर्न थाल्छौँ। त्यसले गर्दा हामीहरूले पार्टिकुलर लेखेको झनै राम्रो हो, विवरण लेखेको। यहाँ एसेट्स लेख्ने, अब लाइबिलिटी लेख्ने ठाउँ नै छैन, कताबाट लेख्ने। त्यसले कारणले गर्दा यहाँ म जे तरिकाले गराउँदैछु एकदम बेस्ट हो, एकदम सजिलो हुन्छ यो तरिकाले गर्दा है। ल हेर्नु, सबैभन्दा सुरुमा प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भन्ने शीर्षक लेख्ने। यो भित्र भनेको land and building, land and बिल्डिङमा कहिलेकाहीँ एप्रिसिएसन भन्ने कुरा दिन्छ क्वेसनमा, एप्रिसिएसन आयो भने जोडिदिने, यही कुरामा डिप्रिसिएसन छ भने घटाइदिने। त्यसै गरी प्लान्ट एन्ड मेसिनरीमा जहिले पनि डिप्रिसिएसन दिन्छ, डिप्रिसिएसन भनेको मूल्यह्रास, त्यस्तो भयो भने घटाइदिने, त्योसँग यो जति मूल्य छ त्यसमा घटाउँदै यता राखिदिने। अब फिक्स एसेट्सहरू अरू के के हुन सक्छन् एक्जाममा आउने भन्दाखेरि यही प्लान्ट एन्ड मेसिनरी जस्तै फर्निचर आउन सक्ला, है। त्यसै गरी इक्विपमेन्ट आउन सक्ला, के अरे साथी हो, इक्विपमेन्ट आउन सक्ला, यसरी दिन सक्छ है। फर्निचर, इक्विपमेन्ट, मेसिनरी यस्ता उस्ता हाबी जाबी कुरा दिन सक्ला। के छ र हेर्नु त, एउटा कुरा सक्यो। अब यो इन्टेन्जेबल एसेट्स भन्ने जातमा के जान्छ भने यहाँनिर देखिने सम्पत्तिहरू जान्छन् हेर्नु, यहाँनिर नदेखिने सम्पत्ति जस्तै गुडविल, एउटा कुरा के अरे साथी हो, गुडविल भन्ने कुरा आउन सक्ला ल एक्जाममा, यो आयो भने राधे राधे भन्ने यहाँ लगाएर राखिदिने है। त्यसै गरी पेटेन्ट्स भनेर राखिदिने, पेटेन्ट्स भनेर राखिदिने। ल स्पेलिङ मिलेन भने आफै मिलाउने, झ्यापसँगले कपिराइट भनेर लेख्ने, कपी राइट भनेर लेख्ने, यस्ता यस्ता नाम गरेका आइटम आउँछन् यहाँ लगेर राखिदिने। यो भनेको के अरे साथी हो, नदेखिने सम्पत्ति। इन्टेन्जेबल एसेट्स भनेको goodwill, trademark, patents, computer software. अब यो इन्भेस्टमेन्ट भन्ने जातमा जहिले पनि इन्भेस्टमेन्ट नै भनेर दिन्छ, यसलाई लाने क्वेसनमा इन्भेस्टमेन्ट भनेर दिन्छ, टुप्लुक्क हेर्दा सारिदिने, यहाँ लगेर जस्ताको तस्तै लेखिदिने। अब यहाँनिर यो हेर्नु, करेन्ट एसेट्समा भनेको एक वर्षभित्रमा पाउनुपर्ने र हामीले चलाउन सक्ने एसेट्सहरू आउँछ यहाँनिर। जस्तै यहाँनिर आउँछ डेप्टर्स, के अरे साथी हो, डेप्टर्स भन्ने कुरा आउला कहिलेकाहीँ जिन्दगीमा हो। डेप्टर्सलाई एमाउन्ट भन्दा पनि यतापट्टि लेख्ने। अनि यहाँ के के घट्छ भन्नुहुन्छ भने ब्याड डेप्सको कुरा घटाउनुपर्छ, ब्याड डेप्स डुबेको पैसा आयो भने घटाउने। हेर्नु मैले यो कुरा सबै बुझाइसकेको छु एकताल अगाडिको क्लास गरेर हेर्नु। मैले त यो एक्जाम ओरिएन्टेड भएर पढाएको कारणले छिटो छिटो गर्नका लागि यसरी गरिदिएको हो। Less provision for bad debts, provision for bad debts के अरे साथी हो, प्रोभिजन फर ब्याड डेप्स भनेर लेख्ने हो। प्रोभिजन फर ब्याड डेप्स भनेको पैसा बा डुब्छ कि बा उठ्दैन कि भनेर गरेको व्यवस्था भन्ने कुरा बुझ्नु पर्यो। अब हेर्नु, यस पछाडि भनेको यहाँनिर आउने भनेको क्यास भन्ने कुरा आउँछ। कहिलेकाहीँ क्यास एट ब्याङ्क आउला, कहिले ब्याङ्क ब्यालेन्स आउला, जे जे आए पनि हामीलाई के आइटमहरू यी लगेर राखिदिने हो। अब हेर्नु यहाँनिर पर्ने भनेको अब यो डेप्टर्स नाम गरेको जन्तुलाई अथवा आइटमलाई के भन्छ भन्ने कुरा मैले यहाँ लेखेको छ। हेर्नु त, डेप्टर्स भनेर आउन सक्छ, A/R भनेको एकाउन्ट रिसिएबल भन्न सक्छ, बिल्स रिसिएबल भन्न सक्छ, नोट्स रिसिएबल भन्न सक्छ, सन्ड्री डेप्टर्स भन्न सक्छ। यति नाम गरेका आइटमहरू भेट्नुभयो भने यहाँ लगेर करेन्ट एसेट्स भएको ठाउँमा राखिदिने। बुझ्यो कुरा? ओके, ल हेर्नु, यति भइसकेपछि यहाँनिर क्लोजिङ स्टक भन्ने कुरा लेखिदिउँ। ल क्लोजिङ स्टक भनेर लेखिदिने चिडिच्याट्टै पारेर है, क्लोजिङ स्टक भनेर लेखिदिने। अब प्रिपेड इन्सुरेन्स भनेर लेखिदिएँ ल मैले।
इन्सुरेन्स भनेर लेखिदिने, इन्सुरेन्स भनेर लेखिदिने ट्यागसँगले। अब आफूहरूले यहाँदेखि तल गर्दै जाने, मैले यतापट्टि गर्दैछु है त। यहाँ अब करेन्ट एसेट्स आएपछि हाम्रो एसेट साइडको पाटो सकियो हो। अब के गर्ने भने यसलाई सबैलाई जोड्ने, यतापट्टि लगाएर राखिदिने हो, राखियो। अब के गर्ने भने यो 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 सबै जोड्ने यतापट्टि पल्लोपट्टिको एमाउन्टको यतापट्टिको जोडेर यहाँनिर लगाएर राखिदिने हो। त्यस कारणले गर्दा यति सबै जोड्ने यतापट्टि लगाएर राखिदिने, त्यसलाई के भनिँदो रहेछ? Total assets. अब मैले यी लेख्दा हुन्थ्यो, किन माथि लेखेको भने कतिजना साथीहरूले मल्टी स्टेपको ब्यालेन्स सिट बनाउँदा दुईटा बट्टा बनाइदिनुहुन्छ क्या, यतापट्टि एसेट साइड यतापट्टि लायबिलिटी साइड। त्यसो गर्न पाइँदैन, भर्टिकल ब्यालेन्स सिट बन्छ यहाँदेखि बनाउँदा मल्टी स्टेपको तरिकाले हामीहरूले ब्यालेन्स सिट बनाउँदा, त्यसले गर्दा सर एसेट साइड एकपट्टि लायबिलिटी साइड त्यही तल देखाउनु पर्छ। टोटल एसेट लेख्ने, त्यहाँदेखि मैले सेयर क्यापिटल लेखिहाल्ने। सेयर क्यापिटलमा पर्ने भनेको यहाँनिर सेयर क्यापिटललाई कहिलेकाहीँ इक्विटी सेयर क्यापिटल भन्छ हेर्नु, इक्विटी सेयर क्यापिटल भन्न सक्छ हेर्नु। जिन्दगीमा क्यापिटल कति सजिलो छ क्या, यो क्यापिटल भन्न सक्छ। यसै गरी के भन्छ PREF भनेको प्रिफरेन्स सेयर क्यापिटल भन्न सक्छ हेर्नु। यति जात आयो भने यहाँ पल्लोपट्टि लगेर लेखिदिने। अब कहिलेकाहीँ कमन स्टक आउला, कहिलेकाहीँ क्यापिटल आउला, जे जे भने पनि यहाँ राखिदिने। अब reserve and surplus, reserve and सरप्लसमा भनेको net income, retain earning, share premium, general रिजर्भका कुराहरू पर्छन्। अब यहाँ लेख्छु म, यहाँ हेर्नु नेट प्रोफिट भनेर लेखेँ। यो नेट प्रोफिट भन्ने नामको जन्तु कहाँबाट आउँछ भने हामीहरूले उता के गरेको हुन्छ, कहिलेकाहीँ स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्दैन, त्यो कन्डिसनमा हामीले इन्कम स्टेटमेन्ट गरे हुन्छ है। इन्कम स्टेटमेन्ट मात्रै गरेका छौँ भने नेट प्रोफिट भनेर ल्याउने, नत्र रिटेन अर्निङ भनेर ल्याउने। यो रिटेन अर्निङ कहाँबाट ल्याउने भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ योभन्दा अगाडि हामीहरूले छलफल गरेको ठाउँबाट। त्यसै गरी share premium, share premium भनेको नर्मल्ली 100 को सेयरमा 10 रुपियाँ थप्यो भने त्यही भयो प्रिमियम है। यहाँनिर ड्यास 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 दिने। अब जेनरल रिजर्भ भनेर लेख्ने, जेनरल रिजर्भ भनेर लेख्ने हेर्नु, रिजर्भ भनेर लेखिदिने यसरी ट्यागसँगले जति आउँछ यतापट्टि लगेर लेखिदिने हो। अब सेक्युर्ड लोन, सेक्युर्ड लोन गरेको नाममा अथवा यो आइटममा के के पर्छ भन्दाखेरि कुनै पनि एउटा कम्पनीले एक वर्षभन्दा बढी अवधिका लागि कहीँबाट लोन लिएको छ भने यहाँ पर्छ। जस्तै ब्याङ्क लोन भन्नु हुन सक्ला, एउटा ब्याङ्क लोन भन्न आउन सक्ला है। यसै गरी के आउन सक्ला, डिभेन्चर आउन सक्ला, यसरी लगाएर लेखिदिने ट्यागसँगले है। कहिलेकाहीँ 10% ब्याङ्क लोन, 10% डिभेन्चर दिन्छ। यही डिभेन्चरलाई कहिलेकाहीँ बोन्ड भनेर पनि दिन सक्छ हेर्नु, बोन्ड भनेर दिन सक्छ। यस्ता कुराहरू हामी यहाँ लगाएर लेखिदिने। अहिले मैले धेरै लेखिनँ। लङ टर्म लोन पनि आउन सक्छ। अनसेक्युर्डमा ब्याङ्क ओभरड्राफ्ट, के अरे साथी हो, ब्याङ्क ओभरड्राफ्ट आउन सक्छ। ब्याङ्क ओभरड्राफ्ट आयो भने यहाँ लगेर राखिदिने ट्यागसँगले यसरी हो। अब करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेको एक वर्षभित्रमा हामीहरूले तिर्नुपर्ने दायित्वहरू। जस्तै यहाँ हेर्नु त, यहाँनिर अघि डेप्टर्स थियो भने करेन्ट एसेट्स भयो, क्रेडिटर्स थियो भने करेन्ट लायबिलिटिज, क्रेडिटर्स भनेर लेखिदिने हेर्नु, क्रेडिटर्स भनेर लेखिदिने यहाँ ट्यागसँगले। अब क्रेडिटर्स नामको जन्तुलाई यहाँ के के भन्दो रहेछ, creditors, sundry creditors, bills payable, account payable, notes payable, NP भनेको नोट्स पेएबल, एपी भनेको एकाउन्ट पेएबल, बिल्स पी भनेको बिल्स पेएबल हो। यस्ता कुराहरू हो। अब यहाँनिर आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लेख्दैन मैले। आउटस्ट्यान्डिङ भनेको के हो, तिर्न बाँकी, कसैलाई तिर्न बाँकी छ भने यहाँनिर आउँछ। अब तिर्न बाँकीलाई के के भन्न सक्छ एक्जाममा, ड्यु भन्न सक्ला, आउटस्ट्यान्डिङ भन्न सक्ला, पेएबल भन्न सक्ला, यसरी हेर्नु होला। त्यस पछाडि यहाँ लेख्ने प्रोभिजन फर ट्याक्स भन्ने कुरा पर्छ। यो प्रोभिजन फर ट्याक्स कहाँदेखि आउँछ भनिन्छ भने हामीहरूले इन्कम स्टेटमेन्ट गरे हुन्छ योभन्दा अगाडि। त्यो इन्कम स्टेटमेन्ट गरिरहँदा नेट प्रोफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको हुन्छ इन्कम स्टेटमेन्टमा, त्यहाँबाट ल्याउने है। अब यहाँ लेख्ने प्रपोज डिभिडेन्ड भन्ने कुरा, अब यो प्रपोज डिभिडेन्ड भन्ने कुरा पर्छ हेर्नु। यहाँनिर प्रपोज डिभिडेन्ड भन्ने कुरा स्टेटमेन्ट अफ रिटेन अर्निङबाट हामीहरू ल्याउँछौँ। अब यहाँ भएको सबै जोडिने जति आउँछ त्यसलाई के भनिन्छ, टोटल लायबिलिटी। यसरी हामीहरूले income statement, statement of retained earning र ब्यालेन्स सिट सबै तयार गर्न सिक्यौँ है। योभन्दा अगाडि पनि सिकेकै कुरा हो, तर तपाईँहरूलाई मैले फाइनल एक्जामको दृष्टिकोणले सजिलो होस् भन्ने एजुम्सनमा यो सर भनिदिएको हो रिक्यापको रूपमा, त्यसले गर्दा मैले यति भने है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै तपाईँहरूको जुन जेठ 1 गते हुन लागिरहेको एक्जाम छ त्यसको लागि धेरै धेरै शुभकामना, अग्रिम शुभकामना है। नआत्तिकन एकदम आराम साथ A+ ल्याउने गरी एक्जाम लेख्नुहोला भन्दै म बिदा भएँ है त। सबैमा नमस्कार।